हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। ल, अब चाहिँ गोदावरीको कटिङ राख्ने बेला भयो। भोलि चाहिँ वैशाख पूर्णिमा हो। म चाहिँ अब त्यस्तै त्यस्तै कुनै एउटा याद होस् भनेर चाहिँ स्पेसल दिनहरू छान्छु कि प्रायः जसो सकेसम्म चाहिँ। अनि आज चाहिँ म यो कटिङ चाहिँ मजाले काटेर चाहिँ रातभरि पानीमा भिजाइदिन्छु, अनि छिटो सर्ने सम्भावना हुन्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ अब यो चाहिँ मेरो यो येलो लाइट येल्लो कलरमा हो यो चाहिँ, र यो चाहिँ व्हाइट र पर्पलमा छ। यहाँनिर चाहिँ मेरो मैले लास्ट इयर यो म बिरुवा बनाउनुको लागि एक्स्ट्रा नियोन कलरको भेटेँ कि मैले फर्स्ट टाइम देखेको। अनि अब नियोन कलरको देखेको भएर लिएर आएको। मैले कतिचोटि पिन्च गरिदिइसक्यो बिरुवा। यो जुन मुना हुन्छ नि, मुनामै आउँछ। हेर्नु यहाँ बर्ड हेर्नु न। अब यसलाई चाहिँ मैले बिरुवा बनाउनु नसक्ने नै भयो। यसलाई चाहिँ मैले अब छोडिदिन्छु, मदर प्लान्टमै छोडिदिन्छु। यस्तो छ, फुलिरहेको छ। यो एउटा चाहिँ छोडिदिएको मैले स्याम्पलको लागि, हजुरहरूलाई देखाउनुको लागि। यस्तो फुल्छ कि यो। अब यो हेर्नु त यति धेरै बर्ड आएको छ, जति बर्ड चिमटे पनि बर्ड आउनु छोड्दैन, यस्तो टाइपको छ यो चाहिँ। अब यो चाहिँ मैले बनाउनु नसक्ने भयो। अब यिनीहरू चाहिँ म कटिङ गरेर मजाले रातभरि भिजाइदिन्छु पानीमा। र भोलि चण्डी पूर्णिमा नि भन्छ, वैशाखी पूर्णिमा नि भन्छ होइन, भोलि चाहिँ रोपिदिन्छु म। ल हेर्नुहोस् है त, मेरो यस्तो छ गोदावरीको बिरुवा। र तल पनि छ, तलको पनि लिएर आउँछु म। रेडमा छ, येल्लोमा छ, व्हाइटमा छ। अब चाहिँ म यसलाई चाहिँ यसको कटिङ काट्न जाँदैछु। ल अब चाहिँ म यो सबै काटिदिन्छु। यो तलबाट मुना आउँछ, यसरी काटिदिएपछि चाहिँ मदर प्लान्ट भयो नि त। मजाले काटिदिएर यसलाई पनि अनि मल हालेर छोडिदिनुपर्छ। यो तल तलबाट मुना आउँछ कि मजाले नयाँ पालुवा। यो चाहिँ मेरो येल्लो येल्लो सेतो मिक्समा छ यो चाहिँ। ल मजाले यसलाई अब मजाले सफा गरिदिने, अनि मजाले ठिक्क हाइट कम्ती हुन्छ। अनि अब यो चाहिँ मदर प्लान्ट भयो। अब मजाले मुनाहरू आउँछ नि यसमा। मसिन मसिन चाहिँ छोड्दैछु मैले। अब मैले बनाउने भनेको, कटिङ बनाउने भनेको यस्तो हो कि यहाँनिर चाहिँ यिनीहरू अब पत्ता फालिदिने, यसलाई यस्तो गरेर। यसलाई चाहिँ अब एक रात राख्छु मैले। एक रात चाहिँ मजाले पानीमा भिजाएर राख्छु। अब यो यसरी यो पत्ताहरू चाहिँ सबै फाल्ने कि। यसरी छड्के काट्यो। ल टन्नै हुन्छ बिरुवा। यसको पनि बर्ड लागिसकेछ कि, हेर्नु न कति छिटो हो कि। यो बाह्रमासे पऱ्यो भने चाहिँ यस्तै हुन्छ कि। ल हेर्नु है त। ल अब चाहिँ म सबै यसरी नै यति, यो धेरै राख्नु हुँदैन, दुई तिनवटा पत्ता राखे पुग्छ कि। ल मैले चाहिँ यो येल्लो लाइट येल्लोमा छ यो चाहिँ यति बनाएँ। यसको लेन्थ चाहिँ यति भए पुग्छ।
2 इन्च जति भयो भने चाहिँ पुग्छ, यति पत्ता राखे पनि पुग्छ कि। अब म चाहिँ अर्को बनाउन जाँदैछु। यहाँनिर चाहिँ मेरो अर्को चाहिँ हेर्नु है त। अब यो चाहिँ व्हाइट र purple, light purple, light pink, light purple छ मसँग। अब यसलाई पनि मैले अलिकति हाइट कमै गर्छु। यो पनि अब लोकल भेराइटीकै हो। यहाँनिर काटिदिन्छु कि। अब यहाँबाट यसरी काटिदिएपछि चाहिँ यहाँबाट साइड साइडबाट ब्रान्चहरू आउँछ अनि बुसी हुन्छ। यो त हावाले यसलाई त भाँची पनि सकेछ। मजाले यसलाई चाहिँ मल हालिदिने, मल हालिदिएर छोडिदिने। अब मैले हिजो राखेको कटिङ चाहिँ रातभरि पानीमा भिजाइदिएँ। अब चाहिँ म रोप्न जाँदैछु। आज चाहिँ बुद्ध पूर्णिमा, बुद्ध जयन्ती, चण्डी पूर्णिमा जे भने पनि हाम्रो नेपालीहरूको मनाउँदै आएको चाड। यहाँ सम्पूर्ण नेपालीहरूलाई, दाजुभाइ दिदीबहिनी, देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो हृदयदेखि नै मङ्गलमय शुभकामना। आज चण्डी पूर्णिमाको दिन, आज चाहिँ चण्डी पूर्णिमा, बुद्ध पूर्णिमा जे भने पनि आजको दिन चाहिँ मैले यो गोदावरीको कटिङ चाहिँ हिजो कटिङ गरेर रातभरि पानीमा भिजाएर चाहिँ आज रोप्न जाँदैछु म। अब हामी हिन्दूहरूले मनाउँदै आएको, नेपालीहरूले मनाउँदै आएको बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा, बुद्ध जयन्ती जे भने पनि आजको दिन चाहिँ मैले फेरि यो गोदावरीको कटिङ चाहिँ बिरुवा चाहिँ सार्न जाँदैछु। ल सुरु गरौँ है त। मैले चाहिँ यहाँ माटोहरू पनि रेडी पारेर राखेको छु। अब एउटा एउटा गरेर रोप्छु मैले। यो चाहिँ अलिकति लोकल भेराइटीको हो। यसलाई चाहिँ अब मैले यहाँ एलोभेरा अलिकति लिएर राखेको छु। अलिकति हल्का यसलाई चाहिँ एलोभेरालाई चाहिँ यसै गरेर गर्दा नि हुन्छ। यस्तो गर्दै 1 इन्च जति चाहिँ हामीले यसरी माटोमा गाडिदिँदा हुन्छ। माटो चाहिँ मलिलो चाहिँ मल हाल्नु चाहिँ हुँदैन। यो नर्मल मेरो माटो हो। यो जे गरे नि हुन्छ, यो त्यत्तिकै रोप्दा पनि हुन्छ, सरिहाल्छ। यो सबभन्दा चाहिँ छिटो सर्ने चाहिँ यो मुना हो है। यो नयाँ पालुवा आएको चाहिँ छिटो सर्छ, राम्रो पनि हुन्छ। मल हाल्यो भने चाहिँ यो गाँठ चाहिँ कुहिने सम्भावना हुन्छ कि, त्यही भएर मलवाला माटो चाहिँ हुनु हुँदैन। अझ बालुवामा त झन् मजाले सर्छ। मसँग बालुवा छैन अहिले, बालुवामा रोप्दिनँ। बालुवामा चाहिँ मल्टिफ्लोरा चाहिँ मजाले सर्छ है। बालुवामा चाहिँ बालुवा पनि मजाले धुनुपर्छ। यो चाहिँ मैले एलोभेरामा चाहिँ घिउ कुमारीमा चाहिँ अलिकति यसलाई डिप गरेर चाहिँ रोपिदिँदैछु। अलिकति प्रेस गर्नुपर्छ नहल्लियोस् भनेर। हल्लियो भने फेरि जरा लाग्दाखेरि डिस्टर्ब हुन्छ, जरा लाग्दाखेरि उखेलिने डर हुन्छ। त्यही भएर चाहिँ अलिकति ठुलो फुल छ र हेर्नु न बिरुवा, यो हाँगा पनि बिरुवा पनि ठुलै छ कि, पातहरू पनि ठुल्ठुलै छ। यो मैले माटो अघि नै भरेर राखिरहेको छु, छिटो होस् भन्नुको लागि। पानी पर्न लागिरहेछ। धेरै रोप्यो भने अब सबै सर्छ भन्ने ग्यारेन्टी छैन नि त, त्यही भएर चाहिँ अब अलिकति धेरै नै बिरुवा बनाउनु पर्छ कि। अब कोही कोही माग्ने नि हुन्छ, यहाँ पल्लो घरको बहिनीले नि माग्दैछ मलाई नि बनाइदिनु भनेर। अब सर्यो भने चाहिँ सकेसम्म बाँडीचुँडी रोपौँ न होइन। 1 इन्चदेखि 1.5 इन्च चाहिँ गाड्नुपर्छ हामीले माटोमा। अहिले रोप्यो भने चाहिँ ठिक्क तिहारलाई ठिक्क हुन्छ क्या। तिहारमा त जति फुल भयो भने पुग्दैन नि त, त्यही भएर सयपत्री रोप्ने बेला पनि भयो। सयपत्री चाहिँ मैले हाइब्रिडकै अब नर्सरीबाटै ल्याउँछु। अब चाहिँ यो चाहिँ येल्लोमा हो, यो चाहिँ अब यो येल्लोको चाहिँ रोप्न जाँदैछु म। अलि हतार हतार गरेर रोप्नु पर्ने छ। यहाँनिर पानी पर्न सुरु भइसक्यो। एलोभेराको जेलले चाहिँ यो रुटिङ हार्मोनको काम गर्छ कि, जरा पलाउनुलाई चाहिँ छिट्टो जरा पलाउनुको काम गर्छ। त्यही भएर चाहिँ हाम्रो यो यसपालि चाहिँ मैले रुटिङ हार्मोन युज गरेको छैन, त्यत्तिकै रोप्दा पनि सर्छ क्या यो चाहिँ। त्यही भएर खासै रुटिङ हार्मोन किनिराख्नु पर्दैन। धेरै रोप्यो भने अब कुनै मर्ने सम्भावना नि हुन्छ। त्यही भएर हामीले चाहिँ बिरुवा बनाउँदा चाहिँ अलिकति धेरै बनाउने र मल भएको माटोमा चाहिँ मल पनि युज गर्नु हुँदैन र मल भएको माटोमा पनि बिरुवा यो गोदावरी कटिङहरू राख्नु हुँदैन कि, मलले चाहिँ कुहिन्छ, यो डाँठ कुहिन्छ अनि सर्दैन। पुरानो यो फुल ल्याएको पोली हो, यसरी राख्यो भने चाहिँ हामीलाई बिरुवा बनाउनु चाहिँ सजिलो हुन्छ कि। म जहिले नि यसरी राख्छु। यसरी पोली चाहिँ अब निकाल्दै यहाँ माटो भर्ने। यो चाहिँ मेरो नर्मल माटो हो यो तल बारीको, किनकि माथि सबै मल भएको माटो छ नि त। मल भएको माटोमा चाहिँ बिरुवा सार्नु हुँदैन, कुहिन्छ। सादा माटो मात्रै चाहिन्छ। अझ यो त बालुवामा पनि सारे पनि सर्छ क्या यो चाहिँ। मसँग अलि निकै छ बिरुवाहरू, यसपालि अलिकति बढी नै हुन्छ। अब कोही कोही माग्नेहरू आउँछ, साथीहरू दिदीबहिनीहरू, अनि उहाँहरूलाई पनि दिनु पऱ्यो नि बिरुवा। अब रोप्ने तरिका चाहिँ कस्तो भनेदेखि भने यहाँ हेर्नु है त, अब यो बिरुवा भयो, यो पातहरू चाहिँ सबै चिमटिदिए नि हुन्छ, लास्नु चाहिँ हुँदैन, घाउ हुन्छ लास्यो भने। म चाहिँ यसो लास्ट इयर चाहिँ मैले रुटिङ हार्मोन युज गरेको थियो, यसपालि चाहिँ म केही पनि युज गर्दिनँ। यसलाई चाहिँ यसो अब यसरी कैँचीले काटे नि भयो, चिमटेर फाले नि भयो, धेरै पत्ता चाहिँ राख्नु हुँदैन। यो कमसेकम 1.5 इन्च जति भयो भने हुन्छ। अनि अब रोप्ने तरिका चाहिँ यही हो। मजाले केही पनि लाउँदिनँ म यसपालि, यो केही नलाए पनि हुन्छ, अब एलोभेरा लाए पनि हुन्छ, तर नलाए नि हुन्छ के। यसरी रोप्नु मैले चाहिँ ठिक ठिक्क पारेर राखेको छु। यो चाहिँ रेड कलरमा हो, मसँग चाहिँ red, yellow, white, purple, pink छ। ल यसरी यसलाई चाहिँ अलिकति, यो चाहिँ अलिकति लामो छ, यसलाई चाहिँ कैँचीले हल्का यति गरेर छड्के पारेर काटिदिने यस्तो गरेर। अनि मैले चाहिँ अब दुईवटा दुईवटा रोपिदिन्छु, मसँग अलिकति बढी छ बिरुवाको। हामीले टुप्पा मात्रै रोपे पनि हुन्छ र यसरी डाँठ पनि रोपे पनि हुन्छ है, डाँठ पनि हुन्छ। टुप्पा चाहिँ अलिकति छिटो सर्छ। हामीले धेरै पात चाहिँ राख्नु हुँदैन। यो पनि सर्छ हेर्नु है त, यो पछि म सरिसकेपछि हजुरहरूलाई देखाउँछु। यसरी रोपे पनि हुन्छ यो। हल्का थिचिदिने। यो मुना झन् छिट्टो सर्छ कि। डन्ठा चाहिँ एकै ठाउँ काटिदिनु पर्यो। यिनीहरू चाहिँ मैले रातभरि कटिङ चाहिँ ल्याएर रातभरि यहाँ यसरी पानीमा डुबाएर राखेको थिएँ कि। यो चाहिँ यो पातले चाहिँ माटो भेट्नु हुँदैन है, रोप्ने बेलामा चाहिँ अलिकति अलग्गै हुनुपर्छ। म चाहिँ दुईवटा दुईवटा रोप्दैछु। मजाले सर्छ यो चाहिँ। सुरु गरेको? पानी पर्न थाल्यो ल। बालुवामा पनि मजाले सर्छ यो चाहिँ। मल्टिफ्लोरा चाहिँ बालुवामा सार्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ लोकल भेराइटीको हो सबै। ल, मैले चाहिँ यो कटिङ चाहिँ हिजै कटिङ गरेर यो मुना मुना कटिङ गरेर चाहिँ पानीमा ओभरनाइट भिजाएर चाहिँ अहिले मैले रोपिदिएको छु। पानी पर्न सुरु भइसकेछ, हतार हतार गरेर चाहिँ रोपिदिएँ।
अब यसमा चाहिँ मैले कुनैमा चाहिँ एलोभेरा युज गरेको छु, तर कुनैमा चाहिँ त्यत्तिकै रोपिदिएको छु। यो चाहिँ इजी टु ग्रो हो, सजिलैसँग सर्छ यो, त्यति साह्रो यसलाई मेहनत गर्नु पर्दैन। यो गोदावरी फुललाई चाहिँ यसको मुना मुना टिपेर चाहिँ हामीले सार्यो भने चाहिँ मजाले सर्छ। अब हजुरहरूलाई पनि तिहारमा दीपावलीमा चाहिँ ढकमक्क गोदावरी फुलाउनु मन छ भने चाहिँ कटिङ सार्ने बेला भयो। र मैले चाहिँ यसरी चाहिँ कटिङ चाहिँ सारेर चाहिँ शीतलमा ल्याएर यो पानी नै नपर्ने मेरो यो सोलर प्यानल मुनि चाहिँ प्यानल सिस्टमको सोलर हो, यो मुनि चाहिँ मैले राखिदिएँ। मेरो चाहिँ बिरुवाहरू अरू अरू पनि छ के मेरो बिरुवाहरू, मैले चाहिँ मेरो राख्ने ठाउँ चाहिँ यहीँ हो बिरुवा बनाएर चाहिँ। र यसरी चाहिँ बिरुवा बनायो भने चाहिँ मजाले 100% सर्छ। अब यसमा चाहिँ अब कति सर्छ कति सर्दैन हजुरहरूलाई म अपडेट त गराउने नै छु। आजको स्पेसल दिन बुद्ध जयन्ती, चण्डी पूर्णे भनेर चिनिने दिन आज चाहिँ नेपालीहरूको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सबै सम्पूर्णलाई चाहिँ मेरो हार्दिक मङ्गलमय कामनाको साथ आज चाहिँ भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार, have a good day, bye bye.